ल है साथी हो, यो महिना जुलाई र अगस्त गरेर तेस्रोचोटि यो मुसा फाल्नु लाँदैछु। एउटा चुवादानीमा पर्छ, फ्याँक्छु, फेरि अर्को आइहाल्छ। यस्तै छ है साथी हो, के गर्नु। यसो गर्दै लानु अरे नि त, यसो हल्लाउँदै बाटो चिन्दैन अरे क्या। त्यस कारण चाहिँ यसलाई डाँडै पारी कटाएर आउनुपर्छ हो। अन्त यस्तै छ, के गर्नु। मुसाले दुःख दिएर मुसा आयो भने फेरि घरमा अशान्ति, अभाव, झै झगडा भइबस्छ क्या घरमा। त्यसले गर्दा घरमा श्रीमान श्रीमतीको ठुस्का ठुस्की त्यस्तै हुन्छ, बोलचाल छैन बुढाबुढीको हाम्रो अहिले त्यस्तै भइरहेको छ। के गर्नु साथी हो, बन्धन र बाध्यतामा बाँच्नु के बाँच्नु, आँसु लुकाई गुफामा हाँस्नु के हाँस्नु। घरिघरि त क्या पाप मन पनि चिताउँछ यो मुसालाई क्या, पक्रेर चुवादानीमा त्यसलाई शेष गरिदिउँ जस्तो लाग्छ। फेरि अबोध प्राणी अनुहारहरू माया लाग्दछ हो। अर्को फेरि मार्न सक्दिनँ यसलाई, किनभने मेरो श्रीमती पनि मुसा वर्गकै हो। ल के गर्नु अब, यस्तै छ है साथीहरू। ल अब म त्यहाँ पुगेर फ्याँकेर देखाउँछु साथीहरू। अब लाइभ हेर्नु है, लाइभ एकदमै लाइभ देखाउँदैछु म हो। यहाँ तपाईँहरूको हार्मोनी बाजामा अब यो मुसालाई खोल्नुपर्छ हो। कस्तो प्रकारले यो भएको छ। अब यसलाई एक दिन नारद सत्यलोक पुगी गया। हेर्नु है, अब हेर्नु है। ओ देख्नुभयो होला नि सुमा डुकेको, हेर्नुभयो होला साथी हो, देखेँ कि देखेन। अब फुत्तै गइहाल्यो, जहिले पनि यस्तो मात्रै हुन्छ हो, के गर्नु, यस्तै छ जिन्दगी। घरिघरि त सट्टै यो देहलाई छोडिदिनु मन लाग्छ। पिरै पिर, व्यथै वेदना, अभावको जिन्दगी जिउनुभन्दा त बरु यो जीवनलाई नै शेष गर्नु मन लाग्छ। के गर्नु, पूर्वजन्मको कर्म भोग्नु पर्दैछ। अब त म सक्दिनँ होला, एकदमै म हताश भइसकेको छु। यसरी बग्छ है, यस्तो जल बग्छ यहाँनिर, खोला बढेको छ, गोकुलेको खोला बगेको छ। गोकुले झोडा, यो चाहिँ गोकुले झोडा होइन, यो चाहिँ पोखरेल गाउँको झोला हो, यो झोडा हो, यो दङ्गल गाउँको झोडा हो। है साथी, यस्तै छ। यी म फर्केँ है साथी हो। अब भोलि मसँग कसैले भेट्नु पाउँछ कि पाउँदैन, मेरो जीवनको यस्तै स्थिति छ।